एक शान्त बिहान थियो। मानिसहरू आफ्ना दैनिक काममा व्यस्त थिए। बजारमा मानिसहरूको भिड थियो। बच्चाहरू खेलिरहेका र कतै कोही चिया पिउँदै थिए भने कोही चाहिँ सहरको चहलपहललाई निहालिरहेका थिए। जमिन शान्त र स्थिर देखिन्थ्यो, तर त्यो शान्त सतहभित्र एक अदृश्य शक्तिको भण्डारण भइरहेको थियो। अचानक जमिन हल्लिन थाल्यो। मानिसहरू रोकिए, आकाशतिर हेरिरहे। एकाएक हल्ला चर्को भयो। धरती गडबडाउन थाल्यो। भवनहरू चर्किएर जमिनले आफ्नो शक्तिको प्रदर्शन गर्यो। यो कुनै आँधी थिएन, यो कुनै सुनामी थिएन, यो भूकम्प थियो। हो, यो भूकम्प आज तिब्बतमा गएको थियो, बिहान 6:50मा। भूकम्प यस्तो प्राकृतिक शक्ति हो जसले केही सेकेन्डभित्र संसार बदल्न सक्छ। पृथ्वीको गहिराईमा टेक्टोनिक प्लेटहरूको हलचलले उत्पन्न हुने यो ऊर्जा जमिनको सतहसम्म आइपुग्दा अकल्पनीय विनाश निम्ताउँछ। इतिहासले कैयौँ यस्ता भूकम्प देखेको छ जसले हजारौँ जीवन लिएको छ। 2015 अर्थात् 2072 को नेपालमा आएको भूकम्पले जसले सहरहरू भत्कायो, परिवारहरू टुटायो र लाखौँ मानिसलाई घरविहीन बनायो, त्यो उदाहरण हो। तर भूकम्प केवल विनाश मात्र होइन, यो मानव जगतको धैर्यता र पुनर्निर्माणको शक्ति पनि हो। जहाँ विनाश हुन्छ त्यहाँ मानिसहरूले फेरि नयाँ जीवन निर्माण गर्छन्। प्रकृतिले आफ्नो कमजोरी मात्र होइन, हाम्रो शक्तिलाई पनि उजागर गर्छ। यसकारण हामीले यो शक्तिलाई रोक्न त सक्दैनौँ, तर यसका लागि तयार हुन भने सक्छौँ। भूकम्पको सामना गर्ने सुदृढ संरचना, आपतकालीन योजना र चेतना हाम्रो सबैभन्दा ठुलो सुरक्षा हो। आज बिहान 6:50 अर्थात् चिनिया समयअनुसार 9:05मा चीनको तिब्बत स्वायत्त क्षेत्रको दक्षिण मध्य भागमा 7.1 म्याग्निच्युडको भूकम्प गएको छ। भूकम्पको केन्द्रबिन्दु जमिनको सतहबाट करिब 10 किलोमिटर गहिरामा रहेको थियो। यस भूकम्पबाट भएको क्षतिको विस्तृत विवरण हालसम्म उपलब्ध छैन। भूकम्प प्रभावित क्षेत्रमा उद्धार र राहत कार्य जारी छ र थप विवरणहरू आउन बाँकी छ। तिब्बत क्षेत्र भूकम्पीय दृष्टिकोणले संवेदनशील मानिन्छ र यसअघि पनि यहाँ ठूला भूकम्पहरू आएका थिए। त्यस्तै सन् 2022मा छिङहाई प्रान्तमा 6.9 म्याग्निच्युडको भूकम्प जाँदा कम्तीमा 9 जना घाइते भएका थिए। त्यो भूकम्पको धक्का नेपाल, भारत, बङ्गलादेश र भुटानमा पनि महसुस गरिएको थियो। नेपाल भूकम्पीय दृष्टिले संवेदनशील क्षेत्र भएकाले साना भूकम्पहरू समय समयमा भइरहन्छन्। पश्चिम नेपालमा 500 वर्ष यता भूकम्पीय शक्ति सञ्चय भइरहेको वैज्ञानिक अध्ययनहरूले देखाएका छन्, जसले भविष्यमा 8 रेक्टर स्केल वा सोभन्दा ठुलो भूकम्प निम्त्याउन सक्ने सम्भावना रहेको छ। भूकम्पीय जोखिम न्यूनीकरणका लागि भवन निर्माणमा मापदण्डको पालना, जनचेतना अभिवृद्धि र आपतकालीन तयारी आवश्यक छ। नेपालमा भूकम्पीय जोखिम न्यूनीकरण सम्बन्धी विभिन्न पहलहरू भइरहेका छन्, जसमा भवन निर्माणका मापदण्डहरूको परिपालनामा जोड दिएको छ। भूकम्प भनेको के हो त? भूकम्प भनेको पृथ्वीको सतहमा हुने आकस्मिक कम्पन वा हलचल हो, जसको कारण पृथ्वीको भित्री भागमा सञ्चित ऊर्जा बाहिर निस्कन्छ। भूकम्पको कारण। भूकम्प विभिन्न कारणले आउन सक्छ, जसमध्ये मुख्य कारणहरू यी हुन्। टेक्टोनिक प्लेटहरूको हलचल। पृथ्वीको बाहिरी भाग क्रस्ट विभिन्न ठुला प्लेटहरूमा बाँडिएको छ, जसलाई टेक्टोनिक प्लेट भनिन्छ। यी प्लेटहरू म्यान्टल माथिल्लो भागमा तैरिरहेका हुन्छन्। जब दुई प्लेटहरू एकअर्कासँग ठोकिन्छन्, टाढा सर्छन् वा एकअर्कासँग घस्रिन्छन्, भूकम्प आउँछ। त्यस्तै अर्को कारण छ फाल्ट लाइनमा ऊर्जा सञ्चय। पृथ्वीको क्रस्टमा रहेका फाल्ट लाइनहरूमा समयसँगै तनाव उत्पन्न हुन्छन्। जब त्यो तनाव अत्यधिक हुन्छ र प्लेटहरू आकस्मिक रूपमा सर्छन्, ऊर्जा जलभण्डार जस्तै फैलिन्छ, जसलाई भूकम्प भनिन्छ। त्यस्तै तेस्रो कारण छ ज्वालामुखी विस्फोट। ज्वालामुखी विस्फोटको क्रममा म्याग्मा जमिन मुनि सर्दा वा जमिनमाथि निस्कँदा पनि भूकम्प आउन सक्छ। त्यस्तै चौथो कारण छ भूभित्र गतिविधि। जमिनमुनि भएका गतिविधि जस्तै ठुला भूस्खलन, गुफा धसिने वा खानीहरूको ढल्ने जस्ता घटनाले पनि सानो भूकम्प निम्ताउन सक्छ। त्यस्तै पाँचौँ नम्बरमा छ मानवीय कारण। ठुला बाँध निर्माण, भूमिगत खनन र आणविक परीक्षणले पनि कृत्रिम भूकम्पको सिर्जना गर्न सक्छ। त्यस्तै छैटौँ नम्बरमा छ समुद्री भूकम्प। समुद्रमुनि प्लेटहरूको हलचलले समुद्रको सतहमा ठुलो ऊर्जा पैदा गर्छ, जसले भूकम्प मात्र होइन सुनामी पनि निम्ताउन सक्छ। त्यस्तै भूकम्पको प्रकारहरू टेक्टोनिक भूकम्प, ज्वालामुखी भूकम्प र कृत्रिम भूकम्प। टेक्टोनिक भूकम्प भनेको प्लेटहरूको गतिको मुख्य कारण हुन्छ। त्यस्तै ज्वालामुखी भूकम्प भनेको ज्वालामुखी गतिविधिले निम्त्याउने हो। त्यस्तै कृत्रिम भूकम्प भनेको मानवीय क्रियाकलापबाट हुने भूकम्प हो। भूकम्पको मापन कसरी गरिन्छ त? भूकम्पको मापन एउटा रेक्टर स्केलबाट गरिन्छ भने मर्कली स्केलबाट पनि गरिन्छ। रिक्टर स्केल भनेको चाहिँ भूकम्पको परिमाण म्याग्निट्युड नाप्न प्रयोग गरिन्छ। त्यस्तै मर्कली स्केल भनेको चाहिँ भूकम्पले सतहमा गरेको क्षतिको आधारमा प्रभाव नापिन्छ। भूकम्प रोक्न सकिँदैन, तर तयारी, चेतना र सही संरचना निर्माणले क्षति न्यूनीकरण गर्न भने अवश्य सकिन्छ। यहाँ भूकम्पबाट बच्नका लागि केही महत्त्वपूर्ण उपायहरू छन्। भूकम्पको समयमा यदि तपाईँ भवनभित्र हुनुहुन्छ भने टेबल वा बलियो फर्निचरको मुनि लुक्नुहोस्। आफ्नो टाउको र घुँडा ढाकेर सुरक्षित रहनुहोस्। भित्तामा झुन्ड्याएका भारी वस्तु वा झ्यालबाट टाढा रहनुहोस्। यदि बाहिर हुनुहुन्छ भने भवन, रुख र बिजुलीको तारबाट टाढा सुरक्षित ठाउँ खोज्नुहोला। गाडी चलाइराख्नु भएको छ भने सडक किनारामा रोक्नुहोस् र पुल वा बिजुलीको खम्बाबाट टाढा रहनुहोस्।
भूकम्पपछि ग्यास, पानी र बिजुली आपूर्ति बन्द छ कि छैन चेक जाँच गर्नुहोस्। याद राख्नुहोस्, भूकम्पपछि पराकम्पन पनि आउन सक्छ। सुरक्षित स्थानमै रहनुहोस् र सरकारी निर्देशनको पालना गर्नुहोस्। धरतीको शक्तिलाई रोक्न सक्दिनँ, तर सतर्कता र तयारीले जीवन जोगाउन भने अवश्य सकिन्छ। तपाईँ, म र हामी सबैको सतर्कता नै हाम्रो सुरक्षाको ढाल हो। सतर्क रहौँ, सुरक्षित रहौँ, जीवन अमूल्य छ। यस सन्देशलाई आफूले मात्रै हेर्ने होइन, आफ्ना परिवार, साथीभाइसँग पनि बाँड्न नबिर्सिनुहोस्। यो भूकम्पीय सचेतनाको लागि सन्देश हो। धन्यवाद।